महिलाहरूले त तान्दैन, महिलाहरूले चाहिँ भक्तपुरमा अहिलेसम्म तानेको थाहा छैन। महिलाहरू रथमा पनि बस्ने चलन पनि छैन।
किन होला सर?
अब त्यो त यसको वास्तविकता थाहा भएन। पहिलादेखि परम्परादेखि अहिलेसम्म कोही महिलाहरूले रथ तानेको या रथमा बसेको थाहा छैन। रथमा चाहिँ रथका जोशीहरू बस्छन्, त्यस्तै गरी राजोपाध्याय बाहुनहरू बस्छन्, त्यस्तै गरी तपाईँका चौगुठीहरू बस्छन्। चौगुठीहरूले चाहिँ हपटिने हसे हाँसे गर्ने भन्छन्। अनि तपाईँको त्यो भैरवनाथका गुठियारहरू बस्छन्, चारतिर 16-17 जना मान्छे बस्छन् वास्तविक रूपमा। तर अहिले अलिक अराजक भएर रथभरि सयौँ मान्छे पनि बस्दिन्छ।
हामी त पहिला फुलले हान्ने हो नि त यो, खास त कति रमाइलो गर्ने नयाँ वर्ष आउनु त्यही त हामीले फुलले हानेर छ नि खेल्ने ठाउँमा।
अहिले ढुङ्गाले हान्ने भन्ने छ नि।
अहिले मेरो सोचाइमा के छ भन्दाखेरि पहिला बाजे बराजुहरूले फुलले हानेर खेल्ने हो कि यो जात्रा एकदम रमाइलो गर्ने है। अहिले आएर जुन बाहिरको मान्छेहरू धेरै बसोबास भयो, अब उनीहरू पनि आइहाल्छ, त्यस कारणले गर्दाखेरि झगडा भएको भने मलाई चाहिँ त्यो लाग्छ कि त्यो चाहिँ
यो जात्रासँग सम्बन्धित नाइकेहरूको परिवारले चाहिँ यो रथ आजको देउकोबिजा भन्छ, यो कार्यक्रम त्यहाँ नटुङ्गेसम्म, सम्बन्धित ठाउँमा यो गैती भन्ने ठाउँमा नपुगेसम्म रथबाट त्यो देउता निकालेर देउताको घरमा त्यो मूर्ति नराखेसम्म, देउता नराखेसम्म चाहिँ त्यहाँ यो जात्रासँग सम्बन्धित मान्छेहरूले पानी पनि खानु हुँदैन भन्ने प्रचलन छ र खाँदैनन् पनि, कति त भोक भोकै नै हुन्छन्।
हामीसँग कुरा गर्नका लागि तीनजना हुनुहुन्छ, ढाका टोपी लाएर दौरा सुरुवाल लाएर चिटिक्क पर्नुभएको छ जात्रामा। उहाँहरूसँगै केही कुराकानी गर्नेछौँ, यो जात्रा कसरी मनाइन्छ भनेर। आउनुहोस्, स्वागत छ हजुर।
म राजकुमार लघु, भक्तपुर ब्यासीको स्थानीय बासिन्दा।
कसरी मनाउने गरिन्छ यो जात्रा?
यो बिस्के जात्रा भनेको भक्तपुरवासीको सबैभन्दा ठुलो चाड हो। यो 9 दिन 9 रात चल्छ। आज रथ तान्न सुरु गर्छ अनि यो वर्षको अन्तिम दिन लिङ्गो भ्याउँछ। लिङ्गो भ्याउनुको निम्ति यो रथलाई भेलुखेल लेसिङ खेलमा लानुपर्छ। भक्तपुरका जनताहरूले रथ दायाँ बायाँ ठने कोनेमा बसेर तान्छ र दर्शक दीर्घाको रूपमा नेपाल अधिराज्यभरको र अन्तर्राष्ट्रिय पर्यटकहरू पनि, बाह्य अन्तर्राष्ट्रिय पर्यटकहरू यहाँ चाहिँ सहभागी भएर रमाइलो गर्छन्, जात्रा मनाउँछन्। र
जात्रा मनाउनुको मेन उद्देश्य के हो सर?
यो जात्रा मनाउनुको प्रमुख उद्देश्य भनेको नयाँ वर्षको सुरुवात पनि हो। अनि स्थानीय यो स्थानीय कला संस्कृति सम्पदा सम्वर्धन पर्यटन प्रवर्धनको लागि पनि हो।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 48 वर्षको छु।
48 वर्ष हुँदाखेरि अहिले र पहिला जात्रा मनाउने क्रममा के फरक देख्नुहुन्छ?
अब पहिले र अहिलेभन्दा केही केही फरक छ। अहिले धेरैजसो यो रथ ताने युवा पुस्ता हुन्छन् अनि पहिले यो रथ हेर्नको निम्ति यहाँ आउनुपर्छ। यो डिजिटल मिडियाको कारण अहिले यो रथ तानेको हेर्नको निम्ति यहीँ आउनुपर्छ भन्ने छैन, घर घरमा लाइभ पनि हेर्न पाउँछ।
जुन नेवारहरू छ नि उनीहरूले तानिरहेको हुन्छ नि। अहिले त बाहिरको पनि धेरै मान्छेहरू उपत्यका बाहिरको धेरै यहाँ बसोबास भइसक्यो। कति मान्छेलाई त अब नेवार रिस पनि उठ्यो होला कतिलाई होइन। त्यस कारणले गर्दाखेरि यो भित्रको यही नगरभित्रको मान्छेहरू मात्र भए घाइते पनि हुँदैन, झगडा पनि हुँदैन। जब बाहिरको मान्छेहरू आउँछ नि त्यस बेला यताउता भएर चाहिँ त्यो झगडा भएको मात्र हो, घाइते भएको मात्र हो। अनि यो रथको कुरा गर्दाखेरि चाहिँ यो रथ चाहिँ पहिलेभन्दा अहिले चाहिँ अलिकति सानो पनि भइसक्यो। पहिला समात्ने ठाउँ पनि अलिकति ठुलै थियो, त्यो चाहिँ ठुलै थियो होइन, अहिले सानो हुँदै आयो।
पहिला योभन्दा ठुलो हुन्थ्यो,
त्यो किन सानो बनायो भन्ने कुरा हामीलाई त्यो त थाहा छैन। सायद यो गुठी संस्थानले के कारणले त्यसले गर्यो होला। अब यो यसलाई चाहिँ पहिला पहिला यस्तै ड्रेस लाएर होइन सबैजनाले, अनि महिलाहरूले चाहिँ हाकु परासी लाएर आनन्दले यस्तो चाहिँ रङ्गी छ नि, यस्तो रङ्गी बिरङ्गी यस्तो छ बिरङ्गी हुँदैन के, एउटै ड्रेसमा चाहिँ आनन्द साथले चाहिँ छ नि एकचोटि तल लाने एकचोटि माथि लग्ने हँसे हाँसे भनेर एकदम रमाइलो तरिकाले चाहिँ मनाउने गर्थ्यो कि यो चाहिँ पहिला पहिला। अहिले आएर मैले भनिसकेँ नि, अहिले आएर चाहिँ बाहिरका मान्छेहरू आयो, हामीले पहिला फुलले हाल्ने हो नि त यो, खास त कति रमाइलो गर्ने।
तपाईँको नाम?
मेरो नाम लक्ष्मण ग्वाछा, म भक्तपुर गोरामती वडा नम्बर 7 मा बस्छु।
किन आउनुभएको यहाँ?
यो जात्रा राम्रोसँग सम्पन्न गर्नको लागि, जात्रा राम्रो पर्नको लागि, जात्रा आफ्नो स्थानको जात्रालाई कसरी राम्रो बनाउने, दुर्घटना हुनबाट बचाउनको लागि हामी यो जात्रा हामी पनि स्वयंसेवकको रूपमा पनि हामी अगाडि बढिरहेका छौँ र जात्रालाई कसरी राम्रो पार्ने हिसाबले म आइरहेको छु।
नमस्कार, हजुरको नाम?
नमस्कार, नारायण भक्त।
किन आउनुभएको यहाँ
यहाँ जात्रा हेर्न आएको,
जात्रा हेर्न? हजुरको घर कता हो?
उता पलाचे महाकाली जग्गानिर।
कति वर्षदेखि यो जात्रा मनाउँदै आउनुभएको छ?
अब म बालक यस्तै बालकदेखि।
नमस्कार, हजुरको नाम?
नमस्ते, ऋषि तिमिला।
यो बिस्केट जात्रा भनेको के हो सर खास?
बिस्केट जात्रा भनेको यो बी हुन्छ होइन, बी भने यो साँप। त्यो बिस्केट जात्रामा त्यो हलिपट्ट पनि भन्छ। त्यो बिस्केट जात्रा त्यो राजा महाराजाहरूको पहिलाको त्यो धर्म संस्कृति त्यो तान्त्रिक हिसाबमा त्यो बीलाई काटेको हुनाले बिस्केट जात्रा भन्छ।
आमा नमस्कार, हजुरको नाम?
नमस्कार, तुलसी माया।
घरै त्यही हो हजुरको?
घर यही हुन्छ।
यो जात्रा जुन बिस्केट जात्रा छ यो कति दिनको लागि मनाइन्छ?
यो 3 दिन 4 दिनको लागि।
4 दिनको लागि। यो खास बिस्केट जात्रा छ के को लागि मनाइन्छ, के किन पूजा गरिन्छ, यो रथहरू तान्नुको कारण के हो?
यो त देवताहरू सबै अब एक वर्षको लागि रमेर हामी भोज खाने जस्तो रमेर हुन्छ भनेर त्यही भनेर त जात्रा चाहिँ पूजा गरेर अनि यहाँ हिच्छ्या कुखुरा बोका काटेर अनि रस खानलाई तागत हुन्छ भनिसकेर त्यो मानेको। त्यही भएर त अनि आज रथ तानिसकेर त अब दुई दिन बन्द हुन्छ। दुई दिन बन्द सकेर 3 दिनमा अनि रिङ्गा उठाउँछ। रिङ्गा उठिसकेर त अनि रिङ्गा उठ्ने बेलामा तानेर रिङ्गामा अनि घर जाने जस्तो तान्छ। यहाँ बसिसकेर त अर्को दिनमा चाहिँ अनि रिङ्गा ढलाउँछ। ढलिसकेर आफ्नै ठाउँमा त तानेर त अनि यो रिङ्गा उठे तानेर त यो माथि चाहिँ बसिरहेको छ।
नमस्कार, धन्यवाद।
स्वागत छ हजुरलाई। हजुरको नाम?
रविन्द्र लाछी मस्यु।
यो रथ तान्ने बेला यहाँ धेरै मान्छेहरू आउनु भएको छ होइन, जस्तै सुरक्षाकर्मीको हिसाबले के हुन्छ, कसरी सुरक्षा दिइन्छ यहाँ?
खास विशेष त अब शान्तिपूर्वक सम्पन्न भयो भने त सुरक्षाकर्मीको खासै अर्थै रहँदैन। सुरक्षाकर्मी नै यहाँका जात्रा रथ कता जान्छ र कति बेला कता जान्छ भन्ने थाहा नभएर हरेक साल जस्तो सुरक्षाकर्मी चाहिँ घाइते हुन्छ यहाँ। वास्तविक रूपमा ढुङ्गा मुढा त्यस्तो केही भएन, सौहार्दपूर्ण वातावरणमा भइदियो भने त सुरक्षाकर्मीको खासै केही कामै हुँदैन। अब मान्छे ढल्ने यताउता त्यो जात्रामा ढल्ने यताउताको लागि एम्बुलेन्स छँदैछ, यहाँका मान्छे नै स्वयंसेवक रूपमा खटिरहेको हुन्छ। त्यही भएर सुरक्षाकर्मी त खासै झगडा भयो भने त कामै छैन। तर अब दुर्भाग्यको कुरा झगडा गरिदिन्छ एक आपसमा, आफ्नै दाजुभाइ नै भनौँ न, माथिल्लो तल्लो तल्लो तोलका अब ढुङ्गा मुढा गरेर झगडा गरिदिन्छ। त्यस बेला
रथमा के हुन्छ त्यस्तो देउताका मूर्तिहरू हुन्छन् अथवा के हुन्छ रथमा?
रथमा अगाडि त अहिले प्रत्यक्ष हेर्नुपर्दा बेताल भैरव बाँड्दैछन्। अब त्यहाँ पछाडि अब त्यहाँ पूजा भित्र पूजा चलिरह्यो, भैरवनाथको मेन मन्दिरै हो। त्यहाँबाट अब पूजा हुँदैछ होला। पूजाआजा सकेपछि त्यहाँबाट हामी चाहिँ काशी विश्वनाथको टाउको भन्छौँ, भैरवनाथको टाउको मात्र हुन्छ, खुट्टा जिउ हुँदैन, टाउको मात्र भएको एउटा मूर्ति यो रथमा विराजमान गराएपछि चाहिँ दुई तर्फबाट तानातान हुन्छ।
जस्तै 7 दिन 9 दिनसम्म पूजा हुन्छ भन्नुभयो होइन, जस्तै के के हुन्छ एक दिनमा 2 दिनमा के हुन्छ, जस्तै स्टेप बाई हुन्छ होला नि पूजा कसरी?
त्यस्तो होइन कि यो भैरवनाथको यो बिस्केट जात्रासँग सयौँवटा गुठीहरू आबद्ध हुन्छ, आफ्नो गुठीको आफ्नो पूजा हुन्छ। तर दैनिक चाहिँ एउटा सरकारी गुठीको एउटा पूजा चाहिँ दैनिक हुन्छ। जस्तै अहिले पनि ऊ आइसक्यो, भैरवनाथको पूजाको लागि सरकारी गुठी आइसक्यो। अब यो पूजा सम्पन्न भएपछि बल्ल त्यहाँबाट मूर्ति निकालेर यो रथमा विराजमान गराइन्छ।